सरकारले हामीलाई 13वटा खोपहरू दिँदै आइरहेको छ। ती खोप जुनसुकै हालतमा जुनसुकै अवस्थामा कहीँ छुट्यो, कथम कदाचित छुट्यो भने मेरो खोप छुटेको छ भनेर तपाईँहरू स्वास्थ्य संस्थामा जान सक्नुहुन्छ र तपाईँहरूलाई निःशुल्क रूपमा ती खोपहरू लगाउने हाम्रो स्वास्थ्य कर्मीज्यूहरूको मनसाय धारणा स्वरूप जुन उहाँहरूले माघ महिनादेखि चैत महिनासम्म खोज र खोप भन्ने अभियान सञ्चालन गर्नुभयो र प्रत्येक घरमा गएर स्टिकर पनि टाँस्नु भएको छ यस वर्षदेखि। यो तपाईँहरूले देख्नुभएकै छ। र यो किन गरिएको त भन्दा यो कुनै पनि बाल बच्चाहरू जन्मेदेखि 15 महिनासम्म र 16 महिनादेखि 59 महिनासम्मका बालबच्चाहरू हाम्रो गाउँपालिकामा छुटेका छैनन् है भन्ने र खोप लगाउन छुटेको भए खोज र खोप भन्ने अभियान सञ्चालन गरेर कार्यक्रम सम्पन्न गर है भनेर नेपाल सरकारले हामीलाई निर्देशन गरे अनुसार यो कार्यक्रमको आयोजना गरिएको हो। र जति पनि हामीले गरियौँ, यहाँ स्वयंसेविकाज्यूहरू स्वास्थ्यकर्मीहरू आफ्नो मेहनत लगाएर जुन तथ्याङ्क लिनुभयो र हाम्रो घिरिङ गाउँपालिकामा जम्मा 152 जना बालबच्चाहरू रहेछन् र छुटेका 575 जना रहेछन् भन्ने जुन रेकर्डमा देखियो, त्यो रेकर्डका अनुसार पनि हामीले सम्पूर्ण बालबच्चाहरू अब खोप लाउन छुटेको छैन यो वर्ष र आगामी वर्षमा फेरि बच्चाहरू जन्मिन्छन् र त्यसलाई नियमित रूपमा खोप लगाउँदै जानुपर्छ भनेर दिगोपना दिनको लागि यो कार्यक्रमको आयोजना प्रत्येक वर्ष गर्दै आएका छौँ। 2072 सालदेखि यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रमले गर्दा हामी अनभिज्ञ छौँ भनेर भन्न चाहिँ मिल्दैन, किनकि प्रत्येक वर्ष हामीले गर्दै आएका छौँ र प्रत्येक घर घरको दैलो दैलोमा हाम्रा स्वास्थ्य स्वयंसेविकाहरू स्वास्थ्य कर्मीहरू पुग्नु भएको छ र यति गर्दा पनि यहाँहरूका बालबच्चाहरू छुटे भने यो कार्यक्रम सञ्चालन गर्ने। यसको लागि हामीले प्रत्येक वडामा स्वास्थ्य कर्मीहरूलाई परिचालन गरियो, वडाले गाउँपालिकालाई परिपत्र गर्यो, वडा समिति खोप समितिको बैठक बसेर त्यसपछि गाउँपालिकाले हामीले प्रदेश सरकारलाई अनुरोध गऱ्यौँ र प्रदेश सरकार आएर हामीले यो खोप कार्यक्रमको आयोजना गरियो र जति पनि हाम्रा बालबच्चाहरू छन् तिनीहरूलाई सुनिश्चित रूपमा र सुरक्षित रूपमा खोप लगाउनु नैसर्गिक अधिकार बालबच्चाहरूको पनि हो। जसरी बच्चाहरूको जन्म दर्ता गर्नलाई नैसर्गिक अधिकार हुन्छ भने त्यस्तै खोप लगाउनु पनि उनीहरूको नैसर्गिक अधिकार हो। त्यो अधिकार अभिभावकहरूले उपलब्ध गराइदिनु पर्दछ र यसबाट पनि हामीले बुझ्नुपर्छ र यो खोप हामीले गर्दा हामीले निःशुल्क रूपमा पाएका छौँ भनेर हामीले गरेका छौँ। त्यस्तै गरेर यसभन्दा अगाडि कोरोना आएको थियो, त्यसमा हामीले कति आतुरी भएको थियो खोप लगाउनलाई, हो त्यस्तै आतुरीहरू अहिले तपाईँहरूका आफ्ना बालबच्चाहरूलाई लगाउन खोज्नुभयो भने अवश्य पनि यो खोप पूर्ण रूपमा लागू भएको र दिगोपना पनि हुँदै गएको हुनेछ। र अब हामी बजेटको तयारीमा पनि छौँ। यो बजेटको तयारीमा हुँदाखेरि तपाईँहरूको स्वास्थ्य संस्थामा के आवश्यकता छ र त्यसलाई हामीले कसरी परिपूर्ति गर्नुपर्छ।